हालै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको एक अन्तर्राष्ट्रिय कार्यक्रमलाई ढाल बनाएर मानव तस्करी गर्ने गिरोहले असम्बन्धित युवाहरूलाई स्पेन पुर्याएको खुलासा भएको छ। यो घटनाले नेपालमा मानव बेचबिखनको सङ्गठित जालो कसरी गहिरो जरा गाडेको छ भन्ने कुरालाई उजागर गरेको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तीय भन्ने अथवा फाइनान्स फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थाको प्रतिनिधिको रूपमा नक्कली दर्ता गराएर यी युवाहरूलाई युरोप प्रवेश गराइएको पाइएको हो। यो घटनाले राष्ट्रकै इज्जतमाथि प्रश्न चिन्ह खडा गरेको छ, जहाँ उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको कार्यक्रमलाई समेत मानव तस्करीको माध्यम बनाइएको छ। यस प्रकरणको विस्तृत अध्ययन गर्दा मानव तस्करहरूले कसरी युवाहरूको युरोप जाने सपनाको नाजायज फाइदा उठाए भन्ने स्पष्ट हुन्छ। प्राप्त जानकारी अनुसार स्पेनबाट सम्पर्कमा आएका एक पीडित युवाले आफूलाई 30 जुनदेखि 2 जुलाई 2025 सम्म स्पेनको सेभियामा हुने भनिएको संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा सहभागी गराउने र त्यही बस्ने व्यवस्था मिलाउने भन्दै ठूलो रकम असुली गरिएको बताएका थिए। उक्त खबरलाई अनलाइन खबर लगायतका विभिन्न सञ्चार माध्यमले समेत प्राथमिकताका साथ छापेको छ। ती युवाले आफूलाई चिनजान भएका व्यक्तिले स्पेन जाने अवसरको प्रस्ताव गरेको र संयुक्त राष्ट्रसङ्घको कार्यक्रम रहेको त्यसमा दर्ता गराएर लैजाने भनेको उल्लेख गरेका छन्। तर प्रधानमन्त्री ओली पनि सोही कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ भनी चाहिँ हामीलाई जानकारी गराइएको थिएन। यो जानकारीको अभावले गिरोहको मनसायमाथि थप शङ्का उत्पन्न गर्छ। सन् 2023मा दोहामा भएको सम्मेलनले चौथो संस्करण स्पेनको सेभियामा गर्ने निर्णय गरेको थियो। तर त्यसका लागि झन्डै एक वर्ष अगाडिदेखि नै सरकारवाला संस्थाहरू र इच्छुक व्यक्तिका लागि आवेदन खुला गरिएको थियो। सम्मेलनको वेबसाइटमा उल्लेख गरिए अनुसार यसमा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू, अन्तर सरकारी सङ्गठन, अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय निकाय र पर्यवेक्षकको रूपमा गैर सरकारी संस्थाहरू तथा अन्य सरकारवालाहरूले सहभागिता जनाउन पाउँथे। मानव तस्करीमा संलग्न गिरोहले यही प्रावधानको दुरुपयोग गर्दै नक्कली कागजात, एनजिओका कागजातहरूलाई प्रयोग गरेर अनलाइन फारम भरेको र त्यसकै आधारमा सम्मेलन आयोजकबाट स्वीकृति प्राप्त गरेको देखिएको छ। यो सरकारी तथा अन्तर्राष्ट्रिय निकायका प्रक्रियाहरूको दुरुपयोगको चरम उदाहरण हो। यस्ता घटनाले अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालीहरूको सहभागितामाथि नै प्रश्न उठ्ने खतरा बढाउँदछ। स्पेनमै रहेको अर्को एक युवाले बताए अनुसार रकम असुल्ने गिरोहले नै उनीहरूलाई कार्यक्रममा सहभागिताका लागि आयोजकले स्वीकृत गरेको पत्र उपलब्ध गराएको थियो। सायद हाम्रो नामबाट उनीहरू आफैले एप्लाई गरेका थिए। उनले भनेका छन्, कार्यक्रममा उपस्थितिका लागि स्वीकृति भएको पत्र आएपछि भिजा लिन दिल्ली जान भनिएको थियो। त्यसबाट प्रष्ट हुन्छ कि यो गिरोहको सञ्जाल नेपालभित्र मात्र नभई भारतसम्म पनि फैलिएको थियो, जसले अन्तर्राष्ट्रिय मानव तस्करीको आयामलाई सङ्केत गर्दछ। त्यसपछि उनी लगायत केही साथीहरू दिल्लीमा गएका थिए। सम्मेलन सुरु हुनुभन्दा करिब एक महिना अघिको मिति उल्लेख भएको स्वीकृति पत्रमा सम्मेलनमा सहभागिताका लागि स्वीकृति र स्पेन प्रवेशका लागि भिजा बेग्ला बेग्लै प्रक्रिया भएको भन्दै बाँकी प्रक्रिया पूरा गर्न भनिएको थियो। भिसा स्वीकृतिका लागि संयुक्त राष्ट्रसङ्घले दिएको लेटर अफ एप्रुभल लाई एउटा कागजातको रूपमा प्रस्तुत गर्नुपर्ने बताइएको थियो। यो कागज बुझाएपछि भिजा पाउन त्यति गाह्रो भएन, खासै प्रश्नहरू पनि सोधिएनन्, पीडित युवाहरूले बताएका छन्। पछि काठमाडौँबाट प्रधानमन्त्रीज्यू समेत रहनु भएको फ्लाइटमै हामी पनि गएका थियौँ, उनले भनेका छन्। प्रधानमन्त्री ओलीसँगै विमानमा रहेका केही व्यक्तिले उनीसँग तस्बिर समेत खिचाएका थिए। यो तथ्यले गिरोहले कसरी उच्च स्तरीय पहुँचको भ्रमण सिर्जना गरी युवाहरूलाई आकर्षित गरेको थियो भन्ने देखाउँदछ। तर प्रधानमन्त्रीको सरकारी भ्रमण टोलीमा भने यी मध्ये कोही पनि सामेल थिएनन् र प्रधानमन्त्री कार्यालय पनि यी व्यक्तिहरूको बारेमा बेखबर देखिन्छ। यसले सरकारी संयन्त्रभित्र पनि सूचनाको कमी र लापरवाहीको सम्भावनालाई औँल्याउँदछ। यी युवाहरूले बोकेको कागजात अनुसार उनीहरूलाई एक गैर सरकारी संस्थाको प्रतिनिधिको रूपमा कार्यक्रममा सहभागी गराउन लागि थियो। यस्ता नक्कली कागजातहरू कसरी सहजै तयार पारिए भन्ने कुरा अनुसन्धानको विषय समेत बनेको छ।
विमान चढेपछि आफ्नो सिटमा सँगै रहेको अर्को युवा पनि आफू जस्तै गिरोहलाई रकम बुझाएर जाँदै गरेको व्यक्ति भएको उनले बताए। यसले एउटै उडानमा यस्ता थुप्रै पीडितहरू रहेको हुन सक्ने सम्भावनालाई उजागर गर्दछ। उनका अनुसार काठमाडौँबाट कतारको दोहा ट्रान्जिट हुँदै स्पेनको मड्रिड पुगेका उनीहरू कार्यक्रम भएपछि भएको स्थानतर्फ गएनन्। हुन त हामीसँग होटल बुकिङको कागजात पनि थियो, तर हामी कार्यक्रम नै गएनौँ। परिचय गोप्य रहने शर्तमा उनले भने, हामीलाई छुट्टै ठाउँमा बस्ने प्रबन्ध थियो, काम पनि मिलाइदिने भनेका थिए। यो भनाइले गिरोहको मुख्य उद्देश्य नै युवाहरूलाई काम लगाउने बहानामा युरोप पुर्याउनु रहेको स्पष्ट पार्छ, न कि सम्मेलनमा सहभागी गराउनु। अहिले स्पेनमा आफू बसेको ठाउँमा अरू केही साथीहरू पनि रहेको उनले सुनाए। उनीसँगै रहेका अर्का नेपालीका अनुसार उनीहरूलाई सामाखुसीमा रहेको एउटा कन्सल्टेन्सीले युरोप जाने व्यवस्था गर्ने भनेका थिए। डकुमेन्ट दिन प्रत्यक्ष रूपमा जानु नै परेन, फोन गरेर ल्याइदिएका हुन्, उनले भनेका छन्। अधिकांश रकम नै दिएका थिए। अधिकांश रकम नगद नै दिएको थिएँ। यो तथ्यले गिरोहले कसरी पीडितहरूसँग सम्पर्कलाई कम गर्दै आफ्नो पहिचान लुकाउने प्रयास गरेको थियो भन्ने देखाउँदछ। नगद कारोबारले कानुनी जटिलताहरूबाट बच्ने र कारोबारको रेकर्ड नराख्ने नियत स्पष्ट पार्दछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई मुछिएको भिजिट भिसा घोटालाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र छुट्टाछुट्टै छानबिन समितिले समेत जाँच गरिरहेको बेला यो विषय संसदमा उठेको थियो। यसले सरकारी निकायभित्रै पनि भ्रष्टाचार र गैरकानुनी गतिविधिमा संलग्नता रहेको आशंकालाई थप बल पुर्याउँदछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सोभिता गौतमले 14 असारमा संसदमा यो विषय उठाएकी थिइन्। उनले प्रधानमन्त्री ओली गएको कार्यक्रममा समेत सहभागी हुने बहाना गरेर कतिपय नफर्किएको समाचार आएको बताएकी थिइन्। आफ्नो पार्टीले उठाउँदै आएको उच्चस्तरीय छानबिन समिति गठनको मागलाई जोड दिँदै उनले प्रधानमन्त्री ओली सहभागी कार्यक्रमका नाममा समेत नेपालीहरू गएको प्रसङ्ग जोडेकी थिइन्। यही विषयलाई लिएर संसदमा सत्तारूढ नेकपा एमाले र विपक्षी दलबीच आरोप प्रत्यारोप समेत चलेको थियो। एमाले सचेतक महेश बर्तौलाले सांसद गौतमको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन समेत माग गरेका थिए। पछि सांसद गौतमले आफूले प्रधानमन्त्रीले लगेको नभई प्रधानमन्त्री सहभागी कार्यक्रममा गएको भनेर भनेको भन्दै स्पष्टीकरण समेत दिएकी थिइन्। संसदमा समेत कुरा उठेपछि प्रधानमन्त्रीका सचिवालयका अधिकारीहरूले समेत ओलीसँगै सरकारी टोलीमा स्पेन जाने सदस्यहरूको सूची सार्वजनिक गर्दै को फर्किएका छैनन् त्यसको विवरण सार्वजनिक गर्न भन्दै चुनौती दिएका थिए। यो प्रक्रियाले सरकार आफ्नो पक्षबाट कुनै त्रुटि नभएको देखाउन खोजेको प्रष्ट हुन्छ, तर यसले घटनाको गहिराईलाई भने सम्बोधन गर्दैन। सरकारी स्रोतका अनुसार यसपछि गृह मन्त्रालयले समेत अध्यागमन विभागलाई विमानस्थलमा त्यस दिन कोही रोकिएका थिए थिएनन् भन्ने बारे खोजी गर्न भनेको थियो। तर जुन 1 देखि जुलाई 11 सम्म स्पेन जाने कोहीलाई पनि विमानस्थलबाट अफलोड गरिएको भेटिएन। अध्यागमनका एक अधिकारीले भनेका छन्, भिजिट डिपेन्डेन्ट लगायतका भिजामा थुप्रै गएका छन्, तर अपलोड भएको चाहिँ देखिँदैन। यो भनाइले कागजी रूपमा कुनै अनियमितता नदेखिएको र कानुन अथवा प्रस्थानमा रोक नलगाउने अथवा लगाउने आधार नभएको सङ्केत गर्दछ, जसले मानव तस्करहरूले कसरी कानुनी छिद्रहरूको फाइदा उठाए भन्ने स्पष्ट देखाउँदछ। तर प्राप्त विवरण अनुसार प्रधानमन्त्री ओली उडेको भोलिपल्ट एयरलाइन्सका कर्मचारीहरूलाई भने 55 जनाको सूची आएको थियो, जसलाई शङ्कास्पद भनिएको थियो। यसले अध्यागमन अधिकारीहरूको भनाई र एयरलाइन्स कर्मचारीहरूको भनाइबीच विरोधाभास देखाउँदछ, जसले थप अनुसन्धानको आवश्यकतालाई जोड दिन्छ। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन भन्दै स्पेन प्रस्थान गरेका थिए। त्यो दिन कार्यक्रममा विभिन्न एयरलाइन्सबाट स्पेन भिजा भएका 25 जना यात्रुलाई उतारिएको थियो। ती सबैले युएन सम्मेलनमा सहभागी हुन सोभिया जाँदैछौँ भनेर दावी गरेका थिए। एयरलाइन्सका अधिकारीहरूलाई पठाइएको सूचनामा भनिएको छ, तीमध्ये केहीले नक्कली एनजिओको पत्र र केहीले केहीले सम्मेलनमा भाग लिने नै नक्कली पत्र बोकेका थिए। त्यसबाट स्पष्ट हुन्छ कि विमानस्थलमा केही शङ्कास्पद गतिविधि भएकै थियो र एयरलाइन्स कर्मचारीहरूले त्यसलाई रोक्ने प्रयास गरेका थिए। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी अहिले बाहिर आएको प्रकरणलाई छानबिन गर्न प्रधानमन्त्रीले नै सक्रियता देखाउनु पर्ने बताउँछन्। तीमध्ये कतिपयले आफू किन स्पेन जान लागेको भन्ने समेत स्पष्ट जानकारी दिन नसकेको भनिएको छ। केही यात्रुले अङ्ग्रेजी समेत राम्रोसँग बोल्न नसकेको भनिएको छ। ती तथ्यले उनीहरूको वास्तविक उद्देश्य सम्मेलनमा सहभागी हुनु नभई कामको खोजीमा युरोप जानु रहेको पुष्टि गर्छ। काठमाडौँबाट जान नसकेपछि केहीले भारतको नयाँ दिल्लीबाट उड्ने प्रयास गरेको समेत भनिएको छ। तर शङ्का लागेपछि दिल्लीस्थित स्पेनिस दूतावासलाई खबर गरिएको भनिएको छ। यसबाट मानव तस्करहरूको सञ्जाल नेपाल र भारत दुवैतर्फ सक्रिय रहेको र उनीहरूले विभिन्न बाटोबाट आफ्नो योजना सफल पार्न खोजेको स्पष्ट देखिन्छ। त्यो दिन रोक्न भन्दै सर्कुलर गरिएको सूचीमा उल्लेखित केही व्यक्तिहरूको स्पेन भिजा लागेको राहदानीको प्रतिलिपि समेत प्राप्त भएको छ। स्पेनबाट सम्पर्कमा आएका एक नेपालीले बताए अनुसार भिजा रद्द भएकाहरूले फेरि रकम फिर्ता नगरिए प्रहरी कहाँ जाने भन्दै सम्बन्धितलाई सन्देश पठाएका छन्। यसले गिरोह र पीडितहरू बीचको आर्थिक लेनदेन र धोकाधडीको पाटोलाई समेत उजागर गर्दछ। हामीलाई पनि यहाँ स्पेनमा कामको समेत व्यवस्था गर्ने भनिएको थियो, तर आएपछि सम्पर्क भएको छैन। पीडित युवाले भने केही साथीहरू चाहिँ स्पेनबाट जर्मनी लगायतका मुलुकतिर गइसकेका छन्। यसरी अन्त गएकाहरूमध्ये कतिपय यतै आफन्त भएकाहरू छन्। यसबाट स्पष्ट हुन्छ कि ती युवाहरूलाई युरोप पुर्याउनु गिरोहको मुख्य उद्देश्य थियो र त्यसपछि उनीहरूलाई अलपत्र पारेको देखिन्छ। युरोपका विभिन्न देशमा छरिएर बसेका यी युवाहरूको भविष्य अनिश्चित बनेको छ अहिलेको अवस्थामा। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी अहिले बाहिर आएको प्रकरणलाई छानबिन गर्न प्रधानमन्त्रीले नै सक्रियता देखाउनु पर्ने बताउँछन्। यी विषयहरू त्यस बेला पक्कै प्रधानमन्त्रीको नोटिसमा थिएनन् होला, तर यसमा दुराशय भएको कुरा आएपछि छानबिन गर्दा सबैलाई फाइदा हुन्छ, उनले भनेका छन्। यसमा संलग्न सबै पक्षको अनुसन्धान गरेर अन्य व्यक्तिको संलग्नता रहे नरहेको समेत निर्क्योल गर्नुपर्छ। हरेक पटक यस्ता प्रकरण सामुन्नेमा आइरहँदा गम्भीर अनुसन्धान नगर्ने हो भने देशको अन्तर्राष्ट्रिय रूपमै बदनामी हुने भन्दै उनी भन्छन्, यसमा छानबिन गर्न ढिलाइ गर्नु हुँदैन। उनको भनाइले यस मुद्दाको संवेदनशीलता र राष्ट्रिय हितमा पार्ने असरलाई जोड दिँदछ। प्राप्त जानकारी र सम्पर्कका आधारमा अहिले कम्तीमा 7 जना स्पेनमा लुकेर बसेको देखिन्छ। विस्तृत छानबिन हुने हो भने यो सङ्ख्या अझै उल्लेख्य रूपमा बढ्ने जानकारहरू बताउँछन्। संसद सेवाका पूर्व सचिव सोमबहादुर थापा पञ्चायतकालदेखि सुरु भएको अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुने भन्दै विदेशमा लुक्ने विकृति पछिल्लो वर्षहरूमा सङ्गठित रूपमा झाँगिएको आरोप लगाउँछन्। उनका अनुसार शक्ति र पहुँचमा हुनेहरूले पञ्चायतकालमा पनि यसको दुरुपयोग गर्थे, तर सीमित र छिटपुट रूपमा यस्ता काम हुने भएकाले अहिलेको समस्या गहिरिएको थिएन, अहिलेको जस्तो समस्या गहिरिएको थिएन। रातो पासपोर्ट दुरुपयोगदेखि अघिल्लो भिजिट भिजा प्रकरण, कोशी प्रदेशका आन्तरिक मामिला मन्त्रीदेखि उपसभामुख इन्दिरा राणाको लेटर प्याड प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका पछिल्ला घटनाहरू हेर्दा यसले सङ्गठित रूप लिइसकेको पुष्टि हुन्छ। सार्वजनिक लेखा समितिका सचिव समेत रहिसकेका उनले भनेका छन्, यो भनाइले मानव तस्करी र अनियमिततामा उच्च तहका व्यक्तिहरूको संलग्नता र उनीहरूको पहुँचको दुरुपयोग भइरहेको गम्भीर तथ्यलाई उजागर गर्दछ। पछिल्लो समय गम्भीर समस्याका रूपमा देखा परेको यो समस्याको जरा पहिल्याएर नियन्त्रण गर्न ढिला गर्न नहुने उनी बताउँछन्। यस्ता प्रकरणले नेपाल बदनाम भइसकेको छ। अझ गहिरोमा छानबिन गर्न नसक्ने हो भने समस्या अझै झाँगिनेछ, उनले भनेका छन्। हाम्रो राहदानी अझ कमजोर बनेर भविष्यमा नेपालीहरूलाई अरू मुलुकको भिजा नै नदिने स्थिति समेत बन्न सक्छ। यो गम्भीर चेतावनी हो। यसले राष्ट्रिय सुरक्षा र नेपाली नागरिकहरूको भविष्यमाथि पर्न सक्ने दीर्घकालीन असरहरूलाई समेत सङ्केत गर्दछ।
यो घटनाले नेपाली समाज र राज्य दुवैका लागि केही गम्भीर सन्देशहरू समेत दिएका छन्। पहिलो कुरा भनेको विश्वासको सङ्कट यो घटनाले देखाएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पद र अन्तर्राष्ट्रिय सम्मेलनको आवरणमा मानव तस्करी हुनुले जनतामा राज्यप्रति विश्वासको सङ्कट उत्पन्न गरेको छ। सामान्य नागरिकहरूले कसलाई विश्वास गर्ने भन्ने प्रश्न उठेको छ। जब उच्चस्तरीय कार्यक्रमहरू गरी गैरकानुनी कामहरूका लागि प्रयोग हुन थाल्छन्, यसले इमान्दार सरकारी अधिकारीहरूको मनोबलमा समेत नकारात्मक असर पर्न सक्छ। अर्को कुरा भनेको मानव तस्करहरूले कसरी कानुनी प्रक्रिया र नियमका छिद्रहरूको फाइदा उठाएर अपराध गरिरहेका छन् भन्ने कुरा यस घटनाले उजागर गरेको छ। भिजा प्रक्रिया, दर्ता र अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिताका नियमहरूलाई कसरी जालसाजीका लागि प्रयोग गरियो भन्ने कुराले सम्बन्धित निकायहरूलाई आफ्नो प्रक्रियाको पुनरावलोकन गर्न बाध्य पार्नुपर्छ। यदि कानुन र नियमहरूलाई अझ सुदृढ गरिएन भने यस्ता घटना भविष्यमा पनि दोहोरिरहनेछन्। यो घटना नेपालमा मानव तस्करीको सङ्गठित अपराधको जालो कतिको बलियो छ भनेर देखाउँदछ। काठमाडौँबाट दिल्लीसम्म र स्पेनसम्म फैलिएको यो सञ्जालले अन्तर्राष्ट्रिय आपराधिक समूहसँग नेपाली गिरोहहरूको सम्बन्ध हुन सक्ने सम्भावनालाई औँल्याउँछ। यस्ता गिरोहहरूलाई भत्काउन अन्तर्राष्ट्रिय सहयोग र बलियो गुप्तचर संयन्त्रको आवश्यकता छ। अर्को कुरा भनेको स्पेन पुगेका युवाहरूलाई काम मिलाइदिने प्रलोभनमा फसाइएको थियो। यसले वैदेशिक रोजगारीका लागि विदेश जाने चाहने युवाहरूको निराशा र अवसरको अभावको फाइदा कसरी तस्करहरूले उठाइराखेका छन् भन्ने देखाउँदछ। वैध र सुरक्षित वैदेशिक रोजगारीका अवसरहरूको कमीले युवाहरू जोखिमपूर्ण बाटो अपनाउन बाध्य भएका छन्। सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउन र अझै धेरै काम गर्नुपर्ने आवश्यकता यसले औँल्याउँदछ। यस्ता घटनाहरूले विश्व मञ्चमा नेपालको छविमा गम्भीर नकारात्मक असर पार्छ। जब नेपाली नागरिकहरूलाई मानव तस्करीको माध्यमबाट विदेश लगिएको र अन्तर्राष्ट्रिय कार्यक्रमको दुरुपयोग भएको समाचार बाहिर आउँछ, तब अन्य देशहरूले नेपालीहरूलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। यसले नेपाली राहदानीको विश्वसनीयतामा ह्रास ल्याउनुका साथै भविष्यमा नेपाली नागरिकहरूलाई भिजा प्राप्त गर्न थप कठिनाई हुन सक्ने सम्भावना बढाउँछ। यो घटनामाथि गम्भीर छानबिन र दोषीलाई कारबाहीको माग उठेको छ। यदि उच्च स्तरीय अनुसन्धान भएन र दोषीहरूलाई कारबाही गरिएन भने द्वन्द्वहीनताले बढावा पाउँछ र यस्ता आपराधिक गतिविधिहरू अझ मौलाउनेछन्। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अध्यागमन विभाग र अन्य सम्बन्धित निकायहरूले यस विषयमा पूर्ण जवाफदेहिता देखाउन आवश्यक देखिन्छ। युवाहरूलाई यस्तो प्रलोभनमा फस्नबाट बचाउन सचेतना कार्यक्रमहरू अझ बढी प्रभावकारी बनाउन आवश्यक छ। विशेष गरी विदेश जान चाहने युवाहरूलाई वैध प्रक्रिया, जोखिम र ठगीबारे पर्याप्त जानकारी गराउनु महत्त्वपूर्ण छ। हरेक नागरिक आफै सचेत भएमा मात्रै यस्तो घटनालाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। यो घटनाले मानव बेचबिखनको जघन्य अपराध कति चलाकीपूर्ण ढङ्गले भइरहेको छ भन्ने स्पष्ट पार्छ। प्रधानमन्त्री जस्तो गरिमामय पद र अन्तर्राष्ट्रिय सम्मेलनको आवरणमा युवाहरूलाई विदेश पुर्याएर अलपत्र पार्ने कार्यले राष्ट्रिय सुरक्षा र प्रतिष्ठामा गम्भीर प्रश्नहरू खडा गरेको छ। यसमा संलग्न गिरोहलाई तत्काल पहिचान गरी कारबाहीको दायरामा ल्याउनु अपरिहार्य बन्दै गएको छ। साथै यस्ता घटना दोहोरिन नदिनका लागि भिजा प्रक्रियामा पारदर्शिता, अध्यागमन प्रणालीको सुदृढीकरण र जनचेतना अभिवृद्धिमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। नेपाल सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिएर उच्चस्तरीय छानबिन समिति गठन गरी सम्पूर्ण तथ्यसहित सत्य तथ्य बाहिर ल्याउनु पर्ने आवश्यकता छ। दोषीलाई कारबाही र पीडितलाई न्याय दिलाउन ढिला गर्नु हुँदैन। यस्ता घटनाहरूले नेपाली राहदानीको विश्वसनीयता घटाउने मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा नेपालको छविमा समेत नकारात्मक असर पार्ने भएकाले यसको तत्काल प्रभावकारी समाधान खोज्नुपर्ने चुनौती सरकार सामु खडा भएको छ। यदि राज्यले यसलाई गम्भीरतापूर्वक लिएन भने नेपाल मानव तस्करहरूका लागि सुरक्षित ट्रान्जिट पोइन्ट बन्न सक्ने खतरा बढेको छ। यसले नेपाली युवाहरूको भविष्यलाई अझ अन्धकारमय बनाउँदै गएको छ। दर्शकवृन्द, यो खबर सुन्दै गर्दा तपाईलाई कस्तो लागेको छ? हुन त यो खबरले लामो समयदेखि, केही हप्ताहरूदेखि नै, अघिल्लो हप्तादेखि नै नेपाली सञ्चार माध्यमलाई कब्जा नै गरेको छ भन्नुपर्छ। संसदहरूमा समेत यो विषयले प्रवेश पाइसकेको छ। अब सम्भवतः सरकारले यो विषयमा कुनै ठोस कदम चाल्छ अथवा चाल्दैन, त्यो भने चाहिँ हेर्न बाँकी छ। तर यो खबर सुन्दै गर्दा तपाईँ दर्शकहरूलाई कस्तो लागेको छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै रोचक खबरहरूको साथमा फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नेटपाटि मिडिया हेर्दै गर्नुहोस्। धन्यवाद।